एभ्रिवान, आज चाहिँ हामी डेटाकमको मोडुलेसनवाला च्याप्टर हेर्न गइरहेको छौँ। मोडुलेसन किन चाहिन्छ भनेको, मोडुलेसन भनेको के हो हेरौँ है त। हामीसँग एउटा इन्फर्मेसन सिग्नल छ, हामीसँग भएको इन्फर्मेसन भनेको यो हो अरे होइन, ऱ्यान्डम हुनसक्छ नि त। यसलाई हामीले सपोज मानौँ मेसेज सिग्नल मानौँ न, मेसेज सिग्नल याद गर्नु है, नाम याद गर्नु, मेसेज सिग्नल। अब यो मेसेज सिग्नललाई हामीले कुनै पनि च्यानलतिर भनौँ, एउटा वायरै भनौँ, यो वायरबाट पठाउनु पऱ्यो भने अथवा कुनै मिडियमबाट पठाउनु पऱ्यो भने यसलाई यत्तिकै पठाउनु मिल्दैन क्या। यत्तिकै किन पठाउनु मिल्दैन, म तल एउटा रिजनहरू भन्छु के गरी पठाउनु पर्छ। अब म यहाँ भन्छु के गरी पठाउनु पर्छ भन्दाखेरि हामीले एउटा क्यारियर सिग्नल लिन्छौँ क्या। क्यारियर सिग्नल भनेको यो च्यानलमा चाहिँ हाम्रो मेसेज क्यारी गरेर गइदिने काम, त्यति मात्र हो। भनेको हो यो क्यारियर सिग्नल चाहिँ कस्तो हुन्छ भन्दाखेरि धेरै फ्रिक्वेन्सीको हुन्छ क्या, धेरै फ्रिक्वेन्सी भनेर थाहा छ नि, फ्रिक्वेन्सी अहिले मैले बनाउँदाखेरि मिलेन होइन, भन्नु खोजेको फ्रिक्वेन्सी भनेको सपोज यो भनेको एक सेकेन्ड हो अरे, यो भनेको अर्को एक सेकेन्ड हो भने यसमा कतिवटा सिग्नल छ हेरौँ त। एउटा भनेको एक सेकेन्डमा एउटा सिग्नल गइरहेछ, अर्को एक सेकेन्डमा सपोज दुईवटा भनेपछि यसमा हेरौँ त यो एक सेकेन्डमा कतिवटा गइरहेछ सिग्नल, 1 2 3 भनेपछि फ्रिक्वेन्सी धेरै भएन। एक सेकेन्डमा कतिवटा सिग्नल जान्छ त्यही हो फ्रिक्वेन्सी। क्यारियर सिग्नललाई हामीले सिटीले डिफाइन गर्छौँ हो, यो क्यारियर सिग्नल युज गर्छौँ जसको फ्रिक्वेन्सी चाहिँ एकदम धेरै हुन्छ मेसेज सिग्नलभन्दा होइन। मोडुलेट गरिन्छ र अन्तिममा के बन्छ हामीसँग एउटा सिग्नल बन्छ जुन चाहिँ फाइनली ट्रान्समिट हुन्छ हो, यो ट्रान्समिट गरिन्छ। अब मोडुलेसन किन चाहियो, इम्पोर्टेन्स अफ मोडुलेसन म अघि भन्दै थिएँ। इम्पोर्टेन्स अफ मोडुलेसन हामी यहाँ हेरौँ। इम्पोर्टेन्स अफ मोडुलेसन एकदम इजी छ। एउटा भनेको हाइट अफ एन्टिना हेरौँ है त। कुनै पनि एउटा एन्टिना युज भइरहेछ ट्रान्समिसनको लागि, एन्टिना स्पेलिङ आएन जे होस्, हाइट अफ एन्टिना भनेको चाहिँ जहिले पनि मल्टिपल अफ ल्याम्डा बाई 4 हुन्छ, बुझ्नुभयो। भनेको कुनै पनि एउटा जुन हामीले सिग्नल पठाइरहेछौँ त्यसको ल्याम्डा बाई 4 भनेको यो ल्याम्डा भनेको वेभलेन्थ हो, वेभलेन्थ बाई फोर्थ टाइम मल्टिपलमा हुन्छ कि हाइट अफ एन्टिना युज्ड। अनि हामीलाई के थाहा हुन्छ, कुनै पनि एउटा चिजको फ्रिक्वेन्सी, सिग्नलको फ्रिक्वेन्सी भनेको सी बाई ल्याम्डा हुन्छ। अब हेरौँ है त, यदि मैले अघि भने क्यारियर सिग्नलको फ्रिक्वेन्सी धेरै हुन्छ र मेसेज सिग्नलको हाम्रो फ्रिक्वेन्सी धेरै जस्तो कम हुन्छ। हेरौँ है त, यदि हाम्रो फ्रिक्वेन्सी कम हुनुको भनेको के हो, यो इन्भर्सली प्रोपोर्सनल छ, वेभलेन्थको भ्यालु धेरै हुन्छ। वेभलेन्थको भ्यालु धेरै हुनु भनेको यो हाइट अफ एन्टिना बढ्नु हो किन, माथि भएको कुरा बढ्नु भनेको हाइट अफ एन्टिना बढ्नु हो। यदि धेरै फ्रिक्वेन्सी कम छ भने हाइट अफ एन्टिना त भत्तै बढ्ने भयो। धेरै हाइट भएको एन्टिना हामीले कसरी ल्याउने, यो एउटा प्रब्लम हो नि त। त्यही भएर जहिले पनि हामी के गर्छौँ, क्यारियर सिग्नल युज गर्छौँ जसको फ्रिक्वेन्सी धेरै हुन्छ। फ्रिक्वेन्सी धेरै भएपछि ल्याम्डा कम आउँछ, ल्याम्डा कम आउने बित्तिकै हाइट अफ एन्टिना सानो हुँदै दिन्छ। एउटा इम्पोर्टेन्स भनेको यो भयो। अर्को भनेको चाहिँ के भन्दाखेरि, मोडुलेसनको इम्पोर्टेन्स भनेको चाहिँ के भन्दाखेरि मिक्सिङ अफ सिग्नल एभोइड गर्न। भन्नुको अर्थ हामीलाई धेरैवटा सिग्नल पठाउनु छ अरे, सबैको सिग्नलको फ्रिक्वेन्सी भनेको त्यही 10 देखि 20 हर्ज मानौँ न, मैले इक्जाम्पल दिएको, यस्तै यस्तै छ, नजिक नजिक छ भने चाहिँ मिक्स भइदिन्छ नि त सिग्नलहरू त हो। यो चेन्ज गर्नको लागि चाहिँ हामीले के गर्छौँ, फरक फरक सिग्नलमा लगाउनु पऱ्यो नि त, फ्रिक्वेन्सी अफ सिग्नल फरक हुनु पऱ्यो, सो that suppose एउटाको फ्रिक्वेन्सी यस्तो छ भने अर्को फ्रिक्वेन्सी यस्तो छ अरे भनेपछि यो त मिक्स हुँदैन नि त हो। Avoid mixing of signals, ठिक छ, अफ सिग्नल्स। अर्को इम्पोर्टेन्स अफ मोडुलेसन भनेको यो हो। अर्को इम्पोर्टेन्स भनेको चाहिँ के हो भन्दाखेरि longer distance traversal. Long distance traversal भनेको जुन पनि सिग्नलको फ्रिक्वेन्सी कम हुन्छ त्यो लेस डिस्टेन्स ट्राभल गर्छ, एट्युनेट भइदिन्छ। जसको फ्रिक्वेन्सी एकदम धेरै हुन्छ त्यो परसम्म जान्छ, ठिक छ। अर्को भनेको मोडुलेसन गरेर हामी मल्टिप्लेक्सिङ गरिदिन सक्छौँ क्या। मल्टिप्लेक्सिङ भनेको एउटै च्यानलमा धेरैवटा सिग्नल पठाउन सक्छौँ। अनि मैले यहाँ भनेको थिएँ नि त्यस्तै धेरैवटा एउटै च्यानलमा धेरैवटा फ्रिक्वेन्सी भएको सिग्नलहरू पठाउन सक्छौँ, सो that यो ट्रान्समिटरबाट पठाइरहेको छ भने रिसिभरमा चाहिँ यो छुट्टा छुट्टै लिन मिलोस् क्या, एउटा यो फ्रिक्वेन्सी भएको, एउटा यो फ्रिक्वेन्सी भएको। यति भयो मोडुलेसनको इम्पोर्टेन्स, मोडुलेसनको सिम्पल इन्ट्रोडक्सन। अब मोडुलेसन पनि कस्तो हुन्छ भन्दाखेरि केमा आधारित हुन्छ भन्दाखेरि हाम्रो इन्फर्मेसन सिग्नल जुन भनेको अघि मैले भनेको थिएँ मेसेज सिग्नल, यो जुन एमटी छ नि यसमा फरक परेर आउँछ। सपोज हाम्रो अहिले इन्फर्मेसन सिग्नल र क्यारियर सिग्नलमा फरक परेर आउँछ होइन। सपोज अब हेरौँ एउटा कन्डिसन हेरौँ, एनालग टु एनालग ट्रान्समिसन भनेको अर्थ अब हाम्रो अहिले के छ भन्दाखेरि इन्फर्मेसन सिग्नल एनालग फर्ममा छ, अब हाम्रो क्यारियर सिग्नल पनि एनालग फर्ममै छ, भनेको क्यारियर जुन यो क्यारियर पनि यो पनि एनालग फर्ममै छ भनेपछि यसकै एउटा इक्जाम्पल यो भयो होइन। भनेपछि क्यारियर सिग्नल पनि एनालग फर्ममै छ भने हामीले एनालग टु एनालग मोडुलेसन हुन्छ। एनालग टु एनालग मोडुलेसन फेरि जस्तै अघि मैले भनिहालेँ, यो एमटी हो भने सपोज यो सिटी हो भने क्यारियर सिग्नल छ, यसको फ्रिक्वेन्सी धेरै हुन्छ, ठिक छ। यसको तिनवटा टाइप हुन्छ, थ्री टाइप्स। एउटा भनेको एम्प्लिट्युड मोडुलेसन, हेरौँ है त, सिम्पल टपिक हो, एकदम सिम्पल मोडुलेसन हेरौँ है त। सपोज हामीसँग एम्प्लिट्युड मोडुलेसन भनेको के हो, हामीसँग एउटा सिग्नल छ अरे, यस्तो खालको सिग्नल छ अरे, यो एकदम ठुलो अनि फेरि सानो यस्तो छ अरे, एउटा information signal, empty message signal यस्तो छ भने एम्प्लिट्युड मोडुलेट गरिदिने क्या हामीले। भनेको यो जुन क्यारियर सिग्नल छ नि, यसको चाहिँ एम्प्लिट्युड भनेर थाहा छ छैन हामीलाई, यो क्या, यो हाइट कत्रो छ, यो हाइट त अहिले यत्रो छ नि त, यो मोडुलेट गरिदिने। यो सानो कुरा देखाउनको लागि हामी पनि सानो युज गरिदिने भने यो ठुलो ठुलो कुरा देखाउनको लागि ठुलो एम्प्लिट्युड भएको युज गरिदिने, फेरि सानोको लागि सानो युज गरिदिने। यसो गरेपछि हामीले यस्तो बाहिरतिर हेर्दाखेरि त यो के भयो, यस्तै भएन त, यो माथिकोलाई देखा जस्तो भयो नि त। हो, यो यसलाई भन्छ एम्प्लिट्युड मोडुलेसन। यसमा के हुन्छ, फ्रिक्वेन्सी छ नि, फ्रिक्वेन्सी, यो फ्रिक्वेन्सी चेन्ज हुँदैन, फेज पनि चेन्ज हुँदैन। फ्रिक्वेन्सी भनेको एक सेकेन्डमा सपोज यहाँ तिनवटा सिग्नल छ भने अर्को एक सेकेन्डमा यसमा पनि तिनटै सिग्नल हुन्छ, अर्को एक सेकेन्डमा पनि तिनटै चेन्ज हुन्छ, सेम हुन्छ होइन। चेन्ज के मात्र हुन्छ, एम्प्लिट्युड मात्र चेन्ज हुन्छ, त्यही भएर यसको नाम के हो, एम्प्लिट्युड मोडुलेसन। अर्को मोडुलेसन आयो फ्रिक्वेन्सी मोडुलेसन। नामले भन्छ फ्रिक्वेन्सी चेन्ज गरिदिने, एम्प्लिट्युड पनि सेम राख्ने, फेज पनि सेम राख्ने होइन। फ्रिक्वेन्सी मोडुलेसनले कसरी युज हुन्छ, सपोज यही कुरा हामीलाई अहिले यहाँ डोनेट गर्नु के अरे डिनोट गर्नु छ भने फ्रिक्वेन्सी मोडुलेसनले चाहिँ कसरी युज हुन्छ भन्दाखेरि, जस्तै यो सानो कुरा देखाउनको लागि सपोज धेरै फ्रिक्वेन्सी भएको कम्पोनेन्ट राखिदिने र यो ठुलो फ्रिक्वेन्सी ठुलो यो ठुलोवाला देखाउनको लागि सपोज सानो मतलब धेरै फ्रिक्वेन्सी भएको कम्पोनेन्ट देखाइदिने, फेरि यो सानो कुरा देखाउनको लागि अर्को धेरैवटा फ्रिक्वेन्सी भएको कुराले देखाइदिने। यसमा के हुन्छ भन्दाखेरि यो मैले अहिले यसमा के मिस्टेक गरेँ थाहा छ, मतलब मिस्टेक गरेँ भन्दा पनि यो हाम्रो फ्रिक्वेन्सी मोडुलेसन हो नि, भन्नुको अर्थ यो सबैको एकचोटि फेरि ल, यो सबैको एम्प्लिट्युड चाहिँ एउटै हुनु पऱ्यो नि त, मेरो अहिलेको एम्प्लिट्युड फरक थियो क्या, भनेको फ्रिक्वेन्सी मात्रै चेन्ज हुने हो नि त। सानो कुरा देखाउनको लागि धेरै फ्रिक्वेन्सी भएको कम्पोनेन्ट युज भयो, ठुलो एम्प्लिट्युडलाई थोरै फ्रिक्वेन्सी भएको कम्पोनेन्ट युज भयो, अब झन् सानोलाई फेरि अर्को धेरैवटा फ्रिक्वेन्सी, भनेको एम्प्लिट्युड एउटै रह्यो हाम्रो, फ्रिक्वेन्सी के भयो, सपोज यसमा एक सेकेन्डमा तिनवटा सिग्नल छ भने यो एक सेकेन्डमा जब दुइटा मात्रै युज भइरहेछ, भने फ्रिक्वेन्सीले थाहा हुन्छ क्या हामीलाई। अर्को थर्डवाला आउँछ फेज मोडुलेसन। फेज मोडुलेसन भनेको यसमा पनि एम्प्लिट्युड सेम रहन्छ, यसमा फ्रिक्वेन्सी पनि सेम रहन्छ, एक सेकेन्डमा तिनवटा भने अर्को एक सेकेन्डमा पनि तिनटै हुन्छ, के मात्र चेन्ज हुन्छ, सपोज यो सानोलाई डिनोट गर्नको लागि हामीलाई फेज भनेको चाहिँ यस्तो खालको सिग्नल युज भइरहेछ भने, यो फेजवाला सिग्नल युज भइरहेछ भने अर्को ठुलोलाई युज गर्नको लागि सपोज यस्तो यो तल यस्तो योवाला फेजको लागि युज हुन्छ, बुझ्नुभयो। अर्कोलाई डिनोट गर्न यहाँदेखि सुरु भएको सिग्नल यस्तो युज हुन्छ, यसलाई भन्छ फेज मोडुलेसन। यो तिनवटा मोडुलेसन बुझ्यो, एनालग टु एनालग। अर्को आयो analog to digital. Analog to digital भनेको के हो, सपोजमा चाहिँ चलाएको सबै कुरा हेरौँ है त, सपोजै मिस्टेक भयो, हेरौँ है त। ल सपोज यो एउटा सिग्नल छ हामीसँग, हाम्रो मेसेज सिग्नल MT। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि हामीले अहिले के पढ्दैछौँ, एनालग टु डिजिटल मोडुलेसन है। भनेको एनालग हामीसँग इनपुट सिग्नल चाहिँ एनालग हुन्छ, हामीले चाहिँ आउटपुट चाहिँ डिजिटलमा हाल्नु। यसलाई के पनि भनिन्छ, इम्पोर्टेन्ट इम्पोर्टेन्ट इम्पोर्टेन्ट, यसलाई भन्छ पल्स कोड मोडुलेसन। पक्कै पनि सुनेकै होला पल्स कोड मोडुलेसन, ठिक छ। हो, यसमा चाहिँ के गर्छौँ हामीले, कुनै पनि एउटा एनालग इनपुट छ त्यसलाई चाहिँ हामी सुरुमा के गर्छौँ, स्याम्पल गरेर त्यसको डिजिटल भ्यालु के हो थाहा पाउँछौँ। सपोज यो ठाउँको भ्यालु 0 0 0 हो भने, यो ठाउँको भ्यालु 0 0 1 हो भने, यो ठाउँको भ्यालु 0 1 0 हो भने, सपोज यो पोइन्टको भ्यालुको सपोज 1 1 1 हो अरे क्या, यसको सपोज 0 1 1 हो अरे भने हामी सुरुमा चाहिँ यो एनालग भ्यालुको कुनै एउटा डिजिटल बिट थाहा पाउँछौँ। यसलाई के गरिदिन्छौँ, एकैछिन है, यसलाई के गरिदिन्छौँ, हो यसलाई के गरिदिन्छौँ, जस्तै यो भ्यालु के 0 1 0 हो भने हामी यसलाई पल्समा पठाइदिन्छौँ क्या, 0 1 0 भनेपछि यसलाई हामीले 1 मान्दैछौँ क्या, यो 0 भने 0 1 0 भनेपछि यो ठाउँलाई हामीले यो पल्सले बुझाइदियौँ होइन, डिजिटल्ली बुझाइदियौँ। यसको सपोज 1 1 छ भने अब हामीले के गर्छौँ, यो ठाउँलाई हामीले कसरी बुझाउँछौँ, 1 1 र अर्को 1 1 1 1 यसले बुझायो, यसले 0 1 0 बुझायो भनेपछि यति कुराले हामीलाई के बुझायो, यो ठाउँको भ्यालु बुझायो नि त, यो ठाउँको भ्यालु। अब सिमिलरली यसलाई हामीले कसरी डिनोट गर्छौँ, 0 1 0 0 1 1 छ, 0 1 1 छ, के गर्छौँ 0 यति भयो यो 1 भयो, अर्को 1 भयो। यसरी के गर्छौँ, analog to digitally pulse code modulation भने यो पल्समा पठाउने, यसलाई भन्छ पल्स कोड मोडुलेसन। यति कुरा बुझ्यो? यति कुरा clear? As clear as clear, very clear. अब अर्को कुरा आयो, बवाल कुरा आयो। अब आयो डिजिटल टु डिजिटल, ठिक छ। डिजिटल टु एनालगबाट सुरु गरौँ। अब आयो डिजिटल टु एनालग मोडुलेसन। नामले भन्छ हामीसँग एउटा डिजिटल कुरा हुन्छ, त्यसलाई हामीले के गर्ने, एनालगमा पठाउने। सपोज फेरि सपोज आयो, सपोज हामीसँग अहिले डिजिटलमा 1010 भन्ने कुरा छ अरे होइन, डिजिटल भ्यालु छ अरे हामीसँग। यसलाई यसरी पनि देखाइदिउँ न, 1 0 1 0 1 0 1 0। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि यसलाई एनालगमा पठाउनु पऱ्यो, कन्भर्ट गर्नु पऱ्यो, मोडुलेसन गर्नु पऱ्यो होइन। त्यसको पनि तिनवटा तरिका छ, एउटा भन्छ एम्प्लिट्युड सिफ्ट किङ, भनेको एम्प्लिट्युड चेन्ज गरिदिने, सिम्पल एज that. 1 छ भने सपोज 1लाई हामीले यसरी डिनोट गरिदिन्छौँ भने 0लाई हामीले यसरी डिनोट गरिदिने क्या। अब अर्को 1 छ भने यसरी डिनोट गरिदिने भने 0लाई हामीले यसरी डिनोट गरिदिने, यसो हुँदैन नि फेरि, ठ्याक्कै एउटै हुनु पऱ्यो नि, भनेको बुझ्यो नि। भनेको यो 1लाई हामीले यसरी डिनोट गऱ्यौँ, यो 0लाई यसरी डिनोट गऱ्यौँ, यो 1लाई यसरी डिनोट गऱ्यौँ, यो 0लाई हामीले यसरी डिनोट गऱ्यौँ। यो भनेको हामीले के बुझ्यौँ, 1 0 1 0। डिजिटललाई हामीले एनालगमा पठायौँ नि। एउटा भनेको एम्प्लिट्युड सिफ्ट किङ, यसलाई एएसके पनि भन्छ, एएसके पिएसके एफएसके सुनेको छ होला नि। अब आयो एफएसके, फ्रिक्वेन्सी सिफ्ट किङ। यदि 1लाई सपोज यही कुरा हामी यसैमा अगाडि बढौँ, यदि 1 0 1 0 हामीलाई रिप्रेजेन्ट गर्नु छ भने सपोज 1लाई हामीले यो वाला फ्रिक्वेन्सीले डिनोट गऱ्यौँ भने 0लाई हामीले ठुलो फ्रिक्वेन्सीले डिनोट गर्ने, फेरि 1लाई त्यही फ्रिक्वेन्सीले डिनोट गर्ने, 0लाई ठुलो फ्रिक्वेन्सीले। यसलाई भन्छ फ्रिक्वेन्सी सिफ्ट किङ, सिम्पल। अर्को फेज सिफ्ट किङ, फेज चेन्ज के अरे फेज चेन्ज गरिदिने, सपोज 1 2 3 4, अहिले पनि के छ 1 0 1 0 छ भने फेज 1लाई सपोज हामीले यो वाला फेजले डिनोट गरेका छौँ भने 0लाई हामीले के गर्ने, यो वाला फेजले गरिदिने, डिनोट गरिदिने। 1लाई यसले डिनोट गर्ने, 0लाई यसले डिनोट गर्ने, इजी एज that, ठिक छ। जुन मैले यो पिएसके देखाएँ नि, फेज सिफ्ट किङ, यो चाहिँ बाइनरी पिएसके हो। भन्नुको अर्थ के हो, इजी छ यो, एकदम इजी पनि छ, बुझेन भने गाह्रो पनि छ, गाह्रो त छैन भन्नु खोजेँ। बाइनरी फेज सिफ्ट किङ भने चाहिँ के हो भन्दाखेरि एउटा सिग्नल जुन यो हामी हेर्दैछौँ नि, एउटा सिग्नलले चाहिँ एउटा बिट देखाउँछ क्या। अब हेरौँ त, अहिले बाइनरी फेज सिफ्ट किङमा के छ, यसले 1 डिनोट गरेर राख, यसले 0 डिनोट गरेर छ। यही कुरालाई हामीले चाहिँ केही पनि हेर्न के अरे यही कुरालाई अब हामीले सपोज एउटा सिग्नलले भनौँ न के गर्न सकिन्छ भन्दाखेरि चारवटा बिट देखाउन सकिन्छ कि इम्प्लिमेन्ट गर्न, आफूले त इम्प्लिमेन्ट गर्ने हो नि। भन्नुको अर्थ सपोज अब हामीले चारवटा बिट डिनोट गर्नुपर्ने भयो अरे होइन, भनेको सपोज चारवटा बिट होइन क्या, सरी दुईवटा बिट, यसमा कतिवटा बिट छ, यसमा त एउटा बिट छ नि त, कि त 1 कि त 0। अब हामीलाई दुईवटा बिट डिनोट गर्नुपर्ने छ, दुईवटा बिटको कम्बिनेसन के हुन्छ, 0 0 0 1 1 0 1 1। यसको लागि हामीले के युज गर्न सक्यो, क्वाड्रेचर, क्युपिएसके भन्छ कि quadrature phase shift keying. Suppose 1 2 3 4 भने 0 0लाई हामीले रिप्रेजेन्ट गर्नको लागि सपोज यस्तो युज गर्ने, ठिक छ, यहाँबाट सुरु भयो। 0 1लाई रिप्रेजेन्ट गर्नको लागि सपोज तलबाट सुरु गर्ने, जस्तै यो 0 0 भयो, 0 1 भयो। अब सपोज 1 0लाई देखाउनको लागि हामी यस्तो युज गर्ने, अनि 1 1लाई युज गर्नको लागि सपोज यस्तो युज गर्ने, भनेको यसरी त डिनोट त गर्न पाइयो नि त। भनेपछि अब यसमा के हो, यसमा अब यो सिग्नलले त दुई बिट थाहा पाइरहेको छौँ नि त हामीले एकैचोटि, यसलाई भन्छ क्युपिएसके। यसै गरी 8 पिएसके पनि हुनसक्छ होइन, भनेको एउटा सिग्नलले हामीलाई तिनवटा बिट देखिरहेको छ, किन भन्दाखेरि 2 to the power 3 भयो भनेको 8 हो नि त, भनेको चाहिँ 0 0 0 0 0 1 0 1 0 यसरी हामीले यदि युज गरिरहेछौँ भने यसलाई चाहिँ भन्छ phase shift keying. Phase shift किङको type पनि हेऱ्यौँ होइन। अब एउटा डेन्जरवाला कुरा छ, डेन्जरवाला छैन, यदि फेज सिफ्ट किङ र एम्प्लिट्युड सिफ्ट किङ एकैचोटि मिलाइदियो कि हामीले भने त्यसलाई भन्छ यो भन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि फेजको साथसाथै एम्प्लिट्युड पनि चेन्ज गरिदिन्छौँ कि। जस्तै सपोज हामीलाई 0 0 0 छ भने रिप्रेजेन्ट गर्नु पऱ्यो भने सपोज 0 0 0लाई सो गर्ने फङ्सन यो छ भने 0 0 1लाई सो गर्ने फङ्सन यस्तो भइदिन्छ अरे क्या। ए यसको एम्प्लिट्युड चेन्ज छैन त, फेज एउटा होला फरक होला थाहा छैन होइन, तर एउटै पनि हुनसक्छ, फरक पनि हुनसक्छ, तर एम्प्लिट्युड चेन्ज भयो नि त। मतलब एउटै फेजको दुईवटा सिग्नल छ तर एम्प्लिट्युड फरक छ होइन। अब सपोज यस्तो खालको छ, यसको एम्प्लिट्युड फरक छ, फेज फरक छ। यसरी हामीले एम्प्लिट्युड पनि चेन्ज गरौँ, फेज पनि चेन्ज गर्नु भनेको क्वाम भनिन्छ होइन। हो, यसलाई चाहिँ हामीले कसरी पनि डिनोट गरेर देखिन्छ भन्दाखेरि यस्तो एक्सिस बनाइन्छ। सपोज हामीलाई थाहा छ नि त, एक्सिस भनेको त यहाँबाट सुरु हुन्छ नि त, एङ्गल यो 0 एङ्गल, यो 90 डिग्री एङ्गल, यो 180 डिग्री एङ्गल, त्यसरी सुरु हुन्छ नि त। हो, अब एउटा सपोज 0 0 0लाई हामीले यसले डिनोट गरिन्छ होइन। फेज 0 छ, फेज एङ्गल 0 छ र यसको एम्प्लिट्युड कति छ, यति मात्र छ नि त, यति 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 मात्र छ नि त। अब 0 0 1 छ भने फेज 0 नै छ तर एम्प्लिट्युड कति छ अहिले त धेरै छ नि त। हो, कुनै बेला सोध्छ क्या, जस्तै 16 बिट क्वाम, 3 बिट क्वामको फिगर बना भन्यो भने यस्तै यस्तै बनाउने हो कि। अनि जस्तै अब सपोज 0 1 1 छ भने यसको एम्प्लिट्युड यो भयो, फेज भनेको अहिले यसको 90 डिग्री भयो र कुनै बेला अब 0 सपोज 1 1 1 यो छ अरे भने यसको एम्प्लिट्युड त फरक भयो नि त, योभन्दा यसरी क्वाम भन्ने कुरा बनाइन्छ होइन। यसको अब फिगर सिगर छ त्यो बुकमा, त्यो थ्योरी कुरा म अहिले यहाँ गइनँ। अब अर्को भनेको डिजिटल टु डिजिटल कन्भर्जन। अघि हामीले हेरेको अहिले कुन हो, एनालग टु होइन sorry digital to analog modulation हेर्दैछौँ। अब आयो रमाइलो, यसको च्याप्टरको एकदम रमाइलो टपिक छ, digital to digital modulation. Digital to digital modulation छ होइन। Digital to digital मोडुलेसनमा धेरैवटा कुरा जस्तो लाइन कोडिङ भन्ने कुरा हुन्छ, अर्को भनेको स्क्राम्बलिङ, अर्को भनेको ब्लक कोडिङ हुन्छ। हो, त्यो मध्ये लाइन कोडिङ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि लाइन कोडिङ भनेको डिजिटल बिटलाई चाहिँ डिजिटल कोड गर्ने हो क्या होइन। र यो चाहिँ कस्तो हुन्छ, एउटा हुन्छ कि युनिपोलार। हेरौँ है, युनिपोलारमा एउटा मात्र युज भइरहेको छ, जस्तै यसमा चाहिँ +1 युज भइरहेको नि, कि त 1 युज भइरहेको कि त यो न्युट्रल भ्यालु 0 युज भइरहेको नि त। युनिपोलार नामैले भन्छ एउटा मात्र पोलार, एउटा मात्र युज भइरहेको छैन। अब सपोज 1 0 1 0 0 हामीलाई डिनोट के अरे देखाउनु छ भने यो कसरी देखाइन्छ, यी 1 भनेको यो भयो, 0 भनेको तल आयो, 1 भनेको यहाँ आयो, 0 भनेको यहाँ आयो, अर्को 0 भनेको यहाँ आयो, ठिक छ। यसलाई भन्छ नन रिटर्न टु 0। अर्को भन्छ रिटर्न टु 0। त्यो भनेको चाहिँ के भन्दाखेरि 1 0 1 0 0 के हेरौँ है त, 1को लागि यहाँ गयो तर यसको हाफ टाइम पिरियडमा यो 0मा आइदिन्छ कि, ए यहाँसम्म यसको यो 1 हो कि, यो डिनोटेसन 1 हो कि। अब 1 0, 0को लागि त 0 0 भयो होइन, फेरि अर्को 1को लागि हाफको लागि यो माथि बस्छ, फेरि तलै आइदिन्छ कि 1 0 1 0 0। यसलाई भन्छ रिटर्न टु 0, एउटा भन्छ नन रिटर्न टु 0। यो भनेको युनिपोलार भयो होइन। अब आयो पोलार। यो पोलारमा चाहिँ के हुन्छ भन्दाखेरि, कि त 1 युज भएर हुन्छ कि त 0 युज भएर हुन्छ क्या, बुझ्नुभयो। अब हेरौँ है त, यो जस्तै पोलारमा के हुन्छ कि त 1 युज हुन्छ कि त 0 युज हुन्छ, तर 0लाई चाहिँ यसरी तलको भ्यालु देखाइन्छ कि यसरी तल, यो होइन कि यो यस्तो यो देखाउने होइन कि तलको, यो तलको भ्यालु युज भएर आउँछ होइन। यसमा चाहिँ के मात्र युज हुने हो भन्दाखेरि जस्तै 1 0 1 1 रिप्रेजेन्ट गर्नु पऱ्यो नि, 1 माथि आयो, यो भनेको 0 भयो, यो भनेको 1 भयो, यो अर्को यो भनेको 1 भयो, यो 1 भयो, यो 0 भयो, यो 1 भयो, यो 1 भयो, ठिक छ। अब यो पनि दुईवटा टाइपको हुन्छ, एउटा एल हुन्छ, अहिले मैले भनेको एलवाला भयो, अर्को भनेको चाहिँ इन्भर्टेड। इन्भर्टेड भनेको चाहिँ के मात्र भन्दाखेरि 1 आयो भने इन्भर्ट भइदिन्छ, त्यति मात्र हो क्या। सपोज अहिले यो 1 आएर यहाँ छ भने 0 आयो भने जस्ताको तस्तै, अनि अब एउटा 1 आयो नि त, यो 1 आयो 1 0 1 1 नै हेरेको छौँ अघिदेखि हामीले, यो 0मा 1 आउने थियो, यो तल आइदियो कि ए यो 0 थियो, यो 1 भयो, अर्को 1 आयो फेरि यो माथि गयो कि, भनेको 1मा चाहिँ इन्भर्ट हुने, यसको नामै हो NRZ non return to 0 inverted भन्ने हो कि। एउटा इन्भर्टेड एउटा एल भयो। अब रिटर्न टु 0 भनेको चाहिँ अहिले त एउटा यो कि हाफमा चाहिँ यहाँ आइदिनेवाला हो कि, यो चाहिँ हाफमा चाहिँ यहाँ आइदिनेवाला हो, त्यति हो क्या यो। अब अर्को आयो बाइपोलार। बाइपोलार भनेको चाहिँ के भन्दाखेरि 1 पनि युज हुन्छ, -1 पनि युज हुन्छ, सिम्पलवाला होइन। जस्तै यो 1 आयो 0, मैले यो अर्कै बनाएँ क्या है, यो 1 0 चाहिँ लामो भएछ, यो 1 भयो, यो 0 भयो, एउटा चाहिँ यो अर्को 1 भनेको चाहिँ नेगेटिभ 1 भयो, अर्को 1 भनेको चाहिँ पोजिटिभ भयो कि, यसमा चाहिँ इन्भर्ट भइदिएको 1 0 1 भनेको यो पोजिटिभ थियो, यो के यो पोजिटिभ थियो, अहिले नेगेटिभ भयो, अब यो नेगेटिभ थियो, यो पोजिटिभ भयो, यो 1 0 1 हुन्छ होइन। बाइपोलारभित्र अर्को पनि आउँछ होइन, त्यो चाहिँ अहिले म एकछिन भन्छु। अब अर्को आयो भने चाहिँ बाइफेज क्या, लाइन कोडको बाइफेज आएर, बाइफेजमा के हुन्छ, दुईवटा टाइप हुन्छ, एउटा म्यान्चेस्टर एउटा डिफ्रेन्सियल म्यान्चेस्टर हुन्छ होइन, एउटा म्यान्चेस्टर एउटा डिफ्रेन्सियल म्यान्चेस्टर। यसमा के हुन्छ, एकदम सजिलो छ, 1लाई यसले डिनोट गर्छ, 0लाई यसले डिनोट गर्छ कि, भनेको यी 1 0 1 1 छ भने यो 1 भयो, ए यो 1 भयो, यो वाला 1 यहाँ आयो। अब 0 छ भनेपछि यो 0 यस्तो 0 भयो, फेरि 1, फेरि 1, यो यसले जोडिदिया त यो जोडिदिया 1 1 यसले जोडिदिया होइन। अब डिफ्रेन्सियल म्यान्चेस्टरमा चाहिँ कसरी हुन्छ भन्दाखेरि के हुन्छ भन्दाखेरि के मात्र हुने भन्दाखेरि 1मा इन्भर्ट हुने कि यसमा पनि भन्न खोजेको। हेरौँ है त, 1 0 1 1 हेरौँ है। सपोज 1 भनेको यस्तो छ अरे अहिले होइन, 1 छ अरे होइन। अब 0मा के छ, अब 0 आयो भन्नुको अर्थ यहाँ अगाडि जे छ त्यही हुन्छ भने अगाडि पनि अहिले 1 त यही थियो नि त अहिलेकै, त्यही भएर 0मा यो जस्ताको जस्तै बस्यो होइन। अब 1 आयो भन्ने बित्तिकै अब योभन्दा जुन यो छ योभन्दा उल्टो हुनु पऱ्यो भनेपछि इन्भर्ट भइदियो 1 0 1। फेरि 1 आयो, फेरि योभन्दा उल्टो भइदिनु पऱ्यो कि, यसलाई भन्छ डिफ्रेन्सियल म्यान्चेस्टर। यो भनेको के भयो, डिजिटल टु डिजिटलवालाको टाइपहरूको मध्ये त्यो आयो होइन। अब स्क्राम्बलिङमा पर्छ एउटा कुरा के भन्दाखेरि स्क्राम्बलिङको अन्तर्गतमा एउटा कुरा हामीले दुईवटा कुरा हेर्नुपर्छ, एउटा बाइपोलर 8 0 सब्सटिट्युसन र HDB3 कुरा हेर्नुपर्छ। यो भनेको के हो, सिम्पल के हो हेरौँ है। यदि कुनै पनि एउटा ट्रान्समिटर भनेको यो एक ठाउँबाट अर्को ठाउँमा, एक ठाउँबाट अर्को ठाउँबाट अर्को ठाउँमा डिजिटल बिट्सहरू हामीले सेन्ड गरिराख्दाखेरि यदि जस्तो 1 0 0 0 0 0 धेरैवटा 0 आयो भने त्यो रिसिभरले चाहिँ कुनै बेलामा झुकिन्छ क्या, कनेक्सन लस्ट भएको हो कि चलिरहेको कि थाहा हुँदैन, त्यही भएर यसले काम गर्न छोडिन्छ। त्यो भनेको चाहिँ त्यो प्रब्लमलाई भन्छ सिङ्क्रोनाइजेसन प्रब्लम। त्यो प्रब्लम सल्भ गर्नको लागि चाहिँ हामीसँग दुईवटा मेथड थियो, एउटा B8ZS र एउटा यो भनेको यो मेथड। यसमा चाहिँ के हुन्छ, यो मेथडमा चाहिँ 8वटा 0 आयो भने केही केही गरिन्छ होइन, के गरिन्छ मैले भन्छु। यसमा चाहिँ लगातार 4वटा 0 आयो भने के के गरिन्छ। अब के गरिन्छ यहाँ हेरौँ है त। यो B8ZS मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि हेरौँ है B8ZS मेथडमा चाहिँ के हुन्छ, सपोज 1 2 3 4 5 6 7 8वटा 0 आयो, लगातार आयो, लगातारै फेरि लगातार 8वटा 0 आयो र यसको लेफ्टमा चाहिँ जुन एउटा बिट छ नि यो अहिले यो +1 बिट छ भने, +1 बिट छ भने यो कसरी चेन्ज हुन्छ, 3टा 0 छोडिदिने, यो +1 छ भने यसलाई पनि +1, यसलाई -1 0, अनि यो माइनस प्लस, यसरी यो यसमा चेन्ज हुन्छ क्या। यो चाहिँ कन्ठै गरिदिने है, कन्ठै, यो कण्ठ पनि त गर्नुपर्ने, बुझिहालिन्छ नि। यो +1 छ भने 3टा छोडिदिने, एउटा प्लस एउटा माइनस 0 माइनस प्लस, यसकै मिरर होइन, सेम त्यही हो। यदि यो माइनस थियो अरे, यो त अहिले प्लस छ नि त, सपोज यो अहिले यस्तो भइदिन्थ्यो अरे क्या, यस्तो भइदिन्थ्यो भने -1 थियो अरे फर्स्ट बिट छ भने 3टा 0 छोडिदिने, ठ्याक्क उल्टो भनेपछि यो माथिको भन्दा उल्टो, माइनस प्लस एउटा 0 प्लस माइनस, ठ्याक्कै यो कुरा बुझ्यो नि। यो सिग्नलहरू यहाँ ल्याएको छ होइन, यो एकचोटि आफैले हेर्नु, ठ्याक्कै दिमाग लगाएर बुझिन्छ, ब्याटै बुझिन्छ होइन। यसको यति मात्र हो, गर्नुपर्ने नि यति मात्र होइन, ठिक छ। अब HDB3 यसमा के हुन्छ, यो पनि सिम्पल छ हेरौँ है त। यसमा पनि मैले के बनाइदिएको छु, यो चाहिँ +1 छ अरे होइन, चारवटा लगातार चारवटा 0 आयो भने के गर्ने, यसमा चाहिँ सपोज चारवटा 0 लगातार आयो होइन, र यसको अगाडि केही भ्यालु छ होइन। यसमा चाहिँ दुईवटा कन्डिसन छ क्या, यो यदि होइन last substitution 1 since last substitution भएदेखि कतिवटा 1 आएको छ क्या, यदि अडवटा नम्बरको 1 आएको छ भने भनेको सब्सटिट्युसन योभन्दा अगाडि भएको थियो अरे, र यो त यो भनेको 1 हो नि त, यो 1 यो पोजिटिभ भए पनि यो नेगेटिभ 1 भए पनि कतिवटा 1 छ त्यो गनेर राख्नुपर्छ क्या। सपोज हेरौँ है त, यो कन्डिसनमा अहिले के भयो, यो वाला कन्डिसनमा सब्सटिट्युसन त यहाँसम्म भएन त, यो कतिवटा 1 आयो, यो एउटा 1 छ नि त्यहाँ, भनेपछि अहिले 1को काउन्ट के छ, अड छ। कुनै बेलामा के भइदिन सक्छ, डाइरेक्टली 1 2 3 4, यसको अगाडिको 1को हामीलाई भ्यालु थाहा भएन अथवा इभन छ भने अर्को केस हुन्छ होइन। सपोज अब यदि 1 छ अरे, के अरे अडै छ अरे, यदि हामीले गर्नुपर्ने 0 सब्सटिट्युसनको 1को काउन्ट के त्योभन्दा अगाडिको 1को काउन्ट अहिले अड छ भने के मात्र गरिदिने, यो प्लस छ भने तिनवटा छोडिदिने, सेकेन्डको लागि पनि प्लसै बनाइदिने, यो यसमा कन्भर्ट हुन्छ। यदि माइनस छ भने तिनवटा छोडिदिने, यसलाई पनि माइनसै बनाइदिने। यो भनेको चाहिँ नम्बर अफ 1 अड छ भने होइन, लास्ट सब्सटिट्युसन अगाडिको होइन। यदि इभन छ अरे होइन, लास्ट सब्सटिट्युसनभन्दा अगाडिको इभन छ भने के गरिदिने, यो 1 छ अरे अनि इभन छ भने यसलाई फर्स्ट जेरोलाई यसको भन्दा उल्टो गरिदिने, दुईवटा जेरो छोडिदिने, त्यसपछि फेरि त्यही गरिदिने। यो चाहिँ नियम हो कि यसलाई चाहिँ एकचोटि बुकैमा हेरेर टक्कै याद गरे हुन्छ अथवा यही हेरेर याद गरे हुन्छ। यदि इभन छ भने 1को नम्बर यो प्लस छ भने यस लगत्तैको जेरोलाई नेगेटिभ बनाइदिने, दुईवटा जेरो छोडिदिने अनि फेरि नेगेटिभ बनाइदिने। ठ्याक्कै यसको उल्टो त हो। यदि यो नेगेटिभ छ भने यसको लगत्तैको जेरोलाई प्लस बनाइदिने, दुईवटा जेरो छोडिदिने अनि प्लस बनाइदिने, ठिक छ। यसको एक दुईवटा न्युमेरिकल गरेर हेरौँ, ठ्याक्कै थाहा हुन्छ। हामीसँग दिएको के छ भन्दाखेरि एउटा 1 छ अरे, 10वटा जेरो छ अरे, फेरि एउटा 1 छ अरे, फेरि दुईवटा जेरो छ अरे होइन। अहिले चाहिँ हामी यसलाई एच एच होइन सरी के अरे B8ZH तरिकाले सल्भ गर्दैछौँ होइन। मतलब यसलाई चाहिँ के गर्दा स्क्राम्बलिङ गर्दैछौँ होइन। भने यसमा त के हो, 8वटा जेरो हेर्नु पऱ्यो नि त। यो सबै यो तलको सबै जेरो है, मैले नबनाएको मात्र 1 2 3 4 5 6 7 8 यहाँसम्म चाहिँ यो जेरो छ भने अब के थियो यसको नियम के थियो, 8वटा जेरोवालाको नियम के थियो, यो सिम्बल हेर्ने, यो प्लस छ भने यसको तिनवटा जेरो छोड्ने, तिनवटा जेरो छोड्ने अनि के गर्ने, यसलाई प्लस बनाउने, यसलाई नेगेटिभ बनाउने, एउटा छोडिदिने, नेगेटिभ बनाउने, प्लस बनाउने, यति बनाउने होइन। यसमा यति जेरोको लागि हेर्ने कि अगाडिको 8वटा जेरोको लागि हेर्ने होइन। अब यसपछि गर्ने फेरि दुईवटा जेरो छ, दुईवटा जेरोलाई त केही पनि गर्नु परेन नि त, 8वटा जेरो पुग्नु पऱ्यो नि त, के अरे B82 यो वाला तरिका भयो होइन। अब HDB3लाई यही क्वेसन गर्न खोज्यौँ होइन, हो कि होइन। तरिका मैले त क्वेसनमै एन्सर लेख्दैछु, यहाँ दुईवटा तल ठाउँ छोडेर रहेछ, भइहाल्यो। यो चाहिँ यसको एन्सर हो है। अब हेरौँ है, अब यसलाई नै चेन्ज गरिदिउँ न, HBD3 यस्तै के थिएन यसको, ल यो गरौँ होइन। अब हेरौँ है त, यसको के छ, सुरुमा 1 होइन, यसमा 8वटा जेरो, 1 2 3 4 5 6 7 8, 8वटा जेरो, ए 10वटा जेरो, सरी 10वटा जेरो, एउटा 1 अनि दुईवटा जेरो फेरि यहाँ छ होइन। अब हेरौँ है त, यसमा गरौँ 1 2 3 4, 4वटा जेरो आयो। अब यहाँसम्मको लागि सुरुमा यो वाला नियम लगाइहालौँ होइन। हेरौँ है त, यो ठाउँसम्म 1को कतिवटा नम्बर छ, एउटा 1 छ नि त, भनेपछि एउटा 1 छ होइन, भनेपछि भनेको अड हो। अडको लागि के हुन्छ, तिनवटा जेरो छोड्ने अनि जे छ त्यही बनाइदिने, ठिक छ, ठिक छ होइन। अब फेरि यहाँ 1को काउन्ट के छ अहिले, जेरो छ होइन, भनेपछि अब हेऱ्यौँ 1 2 3 4, चारवटा जेरो फेरि आयो, फेरि त्यो रुल लगाउनु पऱ्यो। तर लास्ट सब्सटिट्युसनदेखि 1 कतिवटा आएको छ, जेरोवटा आएको छ, अहिलेसम्म 1 आएकै छैन, भनेपछि जेरोलाई हामीले इभन मानेर लिन्छौँ। यदि 2 पनि आउनु सक्थ्यो, 4 पनि आउनु सक्थ्यो भने यसको लागि चाहिँ कुन नियम लाग्थ्यो, यो वाला नियम लाग्थ्यो। भनेपछि यदि यो 1 छ भने नेगेटिभ गर्ने, दुईवटा छोड्ने, फेरि नेगेटिभ गर्ने। यदि नेगेटिभ हुन्थ्यो भने पोजिटिभ लेख्ने, दुईवटा छोड्ने, फेरि पोजिटिभ। यसमा के छ, यसमा पोजिटिभ छ भने यसलाई नेगेटिभ लिने, दुईवटा छोड्ने, फेरि नेगेटिभ लिने, ठिक छ। यतिसम्मको लागि भयो यो 4 B8 के अरे बी के वाला HDB3 वाला यो भयो होइन। अब फेरि जेरो काउन्ट गरौँ, एउटा दुईवटा, दुईवटा आयो, चारवटा आएन, फेरि 1 आइसक्यो, भनेपछि अब फेरि स्क्राम्बलिङ गर्नु परेन। सो यसरी नै गर्ने हो नि त यो। सो हाम्रो यो मिल्यो होइन। यो क्वेसन सोधिन्छ है, कुनै कुनै बेला यो क्वेसनहरू गर भनेर सोधिन्छ। सो हामीले यति बुझ्यौँ। यो च्याप्टरको थ्योरिटिकल पार्टहरू चाहिँ आफैले हेर्नु होला, न्युमेरिकल।